भेट्दा चाहिँ अनि बाजेले तिमी अब नयाँ स्कुल जानुपर्छ तिम्रो जीवनको लागि, जीवनमा सिक्नुको लागि भनेर अनि मलाई मम्मीले पठाउनु भयो।
ए हो,
मम्मीसँग म यहाँसम्म आइपुगेँ अनि मैले धेरै कुरा सिक्न पाएँ।
यस्तो स्कुल छ भनेर अनि पापाले थपाउनु भएको रहेछ। अनि पापाले घरमा भन्नुभयो अनि नानाले यहाँ ल्याउनु भएको।
लगाइदिए।
निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले र मायासँग माया मिसाउने। आलु का चालु बेटा कहाँ गए थे?
सीता
बैगन के टोकरी में सुत रहे थे, बैगनले लात मारी रो रहे थे, मम्मीले प्यार किया हाँस रहे थे।
म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
नमस्ते।
नमस्ते।
तपाईँहरूको नाम पालै पालो भनिदिनु ल।
मेरो नाम चाहिँ क्षमता सुनार हो, मेरो घर चाहिँ रुकुम।
तपाईँको?
मेरो नाम चाहिँ खगेन्द्र कार्की, मेरो घर दैलेख।
तपाईँको
मेरो नाम चाहिँ हेम राई हो, मेरो घर चाहिँ छितापोखरी। मेरो घर चाहिँ चस्मितारा आयुष्मा।
नाम के हो? तपाईँको भनिदिनुहोस्। घर कहाँ हो? दैलेख हो। तपाईँको?
मेरो नाम चाहिँ दिप्ती लामा हो, मेरो घर मुगु हो।
ए मुगु हो। तपाईँहरू यहाँ आएको कति भयो? यो मदन राई सरले खोल्नुभएको फाउन्डेसनमा आउनुभएको चाहिँ कति भयो?
म चाहिँ आएको 4 वर्ष हुन लाग्यो,
4 वर्ष हुन लाग्यो। अनि तपाईँ सानो भाइ नेपाली टोपी लगाएको भाइ
भर्खरै
कति? तपाईँ टिका लाउनु भएको भाइ
मेरो 6 वर्ष।
6 वर्ष भइसक्यो।
सानैदेखि।
ए सानोदेखि बस्नुभएको हो। अनि तपाईँ आउनुभएको कति भयो यहाँनिर आउनुभएको?
2 महिना हुनु आँट्यो।
2 महिना हुन आँट्यो। अनि तपाईँ रातो टोपी लाउनु भएको मान्छे
भर्खरै आएको।
भर्खरै हो। अनि तपाईँहरूले यहाँनिर के के गर्नुपर्छ बुनु? बिचको बुनुले भनिदिनु न।
हामी चाहिँ बिहानै 5 बजे उठ्यो अनि उठेर हातमुख धुने अनि आफ्नो व्यक्तिगत सामानहरू कहाँ कहाँ छ मिलाउने, सबै सुत्ने बेडहरू मिलाएर हामी 5 बजे भेला भयो गार्डन नम्बर 1मा।
हजुर
अनि हामी एक्सर्साइज गरेर मर्निङ वाक गर्न गयो।
हजुर
स्याटरडेको दिन चाहिँ हुँदैन, बिहान सुत्ने दिन हुन्छ। अनि हामी मर्निङ वाक गएपछि एक्सर्साइज गर्नुपर्छ। अनि आएर 7 बजे खाजा खाने घन्टी लाग्छ, खायो।
हजुर
अनि खाएर आफ्नो कामतिर, आफ्नो डिपार्टतिर गयो।
हजुर।
डिपार्टमा गएपछि हामीले सिक्ने यस्तो केही त्यस्तो केही हुँदैन। हामीले सिक्नुको लागि चाहिँ हामीले काम गर्ने, आफूले सिक्नु चाहेको कामहरू गराइदिनुहुन्छ।
चाहिँ मदन राई फाउन्डेसन हो, खोटाङ जिल्ला ईश्वरमा स्थित। अनि तपाईँहरू उठेपछि बिहानसम्मको क्रियाकलापहरू के के हुन्छ बहिनीले भन्दै हुनुहुन्थ्यो, भन्नुहोस् न फेरि एकचोटि।
हाम्रो बिहानदेखि उठेको अब हामीले अलिक ठुलो मान्छेले मिलतिर चलाउने अनि आरनतिर काम गर्ने त्यस्तो, अनि हामीलाई यस्तो चामलहरू पिसिदिने त्यस्तो शुभम फ्यामिलीलाई नै के के हुन्छ ठुलो काम आफूले गर्न सक्ने काम हामीले सानोहरूले नसक्यो भने दाइहरूले गर्नुहुन्छ। हामीले चाहिँ खेत खन्ने सिक्नुको लागि खेत खन्ने, डेकोरेसन गर्ने, फुल रोप्ने, फुलहरूको नाम पढ्नुको लागि ट्यागमै छ, सबै आफूलाई आफ्नो जीवनमा चाहिने कुरा सिक्ने त्यस्तो हामीलाई सिकाउनुहुन्छ बिहान चाहिँ।
हजुर हजुर
अनि त्यति हामीले 10 बजेसम्म चाहिँ त्यो कामहरू गर्नुपर्छ।
हजुर।
अनि हामीलाई थोरै टाइम पनि हुन्छ, त्यति बेला खुट्टा धुने, हात धुने। अनि 10 ओ क्लकमा हामी क्लासमा जाने, 10 ओ क्लकमा क्लास गएर 11 बजे हाम्रो खाना खाने त्यो टाइम हुन्छ। अनि खाना खाएपछि हामीले अनि खाएपछि हामीले अनि अब कहिले हामीलाई चाहिँ कुनै बेला पढाउनुहुन्छ 3 बजेसम्म, अनि दसैँ लागेको हुनाले चाहिँ अहिले पढाउनु न, कहिले पानी पर्छ त्यस्तो भयो भने चाहिँ गर्नु क्लासहरू गराउनुहुन्न।
ए अनि सबैजनालाई त्यस्तो हुन्छ कि नानीहरूलाई चाहिँ के के गराउनुहुन्छ? तपाईँहरूलाई चाहिँ के गराउनुहुन्छ भन त? बिहान उठेर के गराउनुहुन्छ?
बिहान उठेर एक नम्बर उठेर केस गरेर एक नम्बर गार्डनमा जानुपर्छ होइन।
हजुर, अनि के गर्नुपर्छ त्यहाँ?
त्यहाँ एक्सर्साइज लाइनमै गराउनुहुन्छ होइन। अनि त्यो मनमा राम्रो कुरा लगाउनुहुन्छ होइन।
हजुर
अनि हामी आफै आँखा चिम गरेर सोच्छौँ होइन,
हजुर, के सोच्नुहुन्छ त्यति बेला? आँखा चिम गरेर चाहिँ के सोच्नु लाउनुहुन्छ?
राम्रो राम्रो कुरा
मनायौँ। तर योपालिको दसैँ चाहिँ अरू अरू बेलाको भन्दा योपालिको दसैँ धेरै रमाइलो भयो।
हो, के के गर्नुभयो त्यो दसैँमा? कहाँ कहाँ जानुभयो कि कसरी रमाइलो भयो?
हामीले टिका लगाएर अनि सबैको आशीर्वाद पाएर अनि पिङ खेलेर पनि अलिक रमाइलो नै भयो।
ए
अनि हामीले सबै टिभीमा पनि हेर्न पायौँ अनि डान्स गर्नदेखि लिएर सबै यसपालिको दसैँ धेरै रमाइलो भयो।
तपाईँहरू कसो, अनि तपाईँहरूलाई गीतहरू गाउनु नाच्नु पनि आउँछ होला है?
आउँछ।
आउँछ।
गीत गाइदिनु न एउटा, कुन गीत गाइदिनुहुन्छ? ल के गीत गाइदिनुहोस् न एउटा।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले
किरै नमरोस् मेरो पैतालाले, किरै नमरोस्
झुल्किन्छ है घाम
त्यो अनुसार काँडाको।
आँखामा सधैँ संसार, काँडाको आँखामा काँडै संसार।
वाउ, तपाईँहरूलाई कसले सिकाउनु भएको यो गीत?
मेन्टरले।
मेन्टरले सिकाउनुहुन्छ। तपाईँहरूलाई डान्स क्लास, सिङ्गिङ क्लासहरू पनि टाइम पनि हुन्छ?
हुन्छ, बिहान गर्नुपर्छ। बिहान
बिहान मेन्टरले
टेक्वान्डो हुन्छ अनि डान्स हुन्छ।
ए हो, जस तपाईँ अहिले प्लस हुनुभयो। तपाईँको नाम चाहिँ के हो? तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम लामा कुमार राई,
कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
खार्मी।
खार्मी। अनि तपाईँ यहाँ आउनुभएको कति वर्ष भयो?
एक वर्ष।
एक वर्ष भयो। अनि तपाईँ एक वर्षमा यहाँ के के सिक्नुभयो तपाईँले?
एक वर्षमा फुल रोप्न अनि फुलमा पानी हाल्न,
धेरै प्रगति भयो होला नि होइन घरमा बस्दा भन्दा? अनि तपाईँहरूलाई यहाँनिर आफ्नो स्कुलमा पढ्दा भन्दा धेरै कुराहरू सिक्नुभयो होला। स्कुलमा त किताबको ज्ञानहरू मात्रै सिकिन्छ नि होइन, यहाँ तपाईँहरूले हरेक कुराहरू सिक्नुभयो होला। जस्तो के के सिक्नुभयो त स्कुलको भन्दा बाहेक?
हामीले स्कुलको भन्दा बाहेक चाहिँ हामीले डेकोरेसन गर्न, फुल रोप्न, खाना पकाउन अनि साइकलहरू सिक्नहरू
झारहरू उखाल्न, डेकोरेसन, साइकल,
साइकलहरू पनि सिकिसक्नुभयो?
सिकिसकेको,
घोडा,
ए घोडा पनि?
हिल चढाउन, घोडा चढाउन अनि पन्छीहरू हेरविचार गर्न,
पन्छीहरू चाहिँ के के छ यहाँनिर?
परेवा, लौका, टर्की।
अब सानो भाइलाई सोध्छु ल। सानो भाइले को घर चाहिँ कहाँ अरे?
छिटा पोखरी,
सीतापोखरी। तपाईँको नाम चाहिँ के हो?
हेखाम राई,
हेखाम राई। तपाईँले चाहिँ यहाँ आउनुभएको कति वर्ष भयो तपाईँ?
6 वर्ष।
6 वर्षमा तपाईँले के के सिक्नुभयो यहाँनिर आएर?
धेरै।
धेरै कुरा सिक्नुभयो होला नि? जस्तो घोडा चलाउनु सिक्नुभयो, साइकल चलाउनु सिक्नुभयो, परेवाहरू हेर्न सिक्नुभयो। अनि तपाईँले आज टिका लाउनु भएछ, आज कसले टिका लगाइदिनु भयो तपाईँलाई?
मदन बाजे।
मदन बाजेले आज पूर्णेको दिन भनेर लगाइदिनु भयो।
हजुर।
अनि पैसा पनि दिनुभयो होला। ए अनि मदन सरलाई तपाईँ के भन्नुहुन्छ?
दिनुभयो।
बाजे भन्नुहुन्छ?
हजुर।
तपाईँहरू के भनेर साइनो गर्नुहुन्छ मदन सरलाई?
हामी पनि बाजे भन्छौँ।
सबैजनाले बाजे भन्नुहुन्छ?
हजुर।
अनि तपाईँहरूलाई आफ्नो घरको याद आउँछ कि आउँदैन?
आउँछ।
अनि अहिले अनि धेरै वर्ष भयो तपाईँहरू आएको, अनि घरमा को को हुनुहुन्छ?
खासै आउँछ।
तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा दुईजना दिदीहरू हुनुहुन्छ, बाबाहरू सोल्टी जानुभएको छ।
ए अनि तपाईँ घर जानुहुन्छ कहिले काहीँ जानुहुन्न?
जान्छु।
घरको कतिको याद आउँछ घरमा?
अस्ति नै गएर
बाबा मम्मीहरू भेट्नु आउनुहुन्छ कि आउनुहुन्न? घर जानुहुन्छ हुन्न?
आउनुहुन्छ।
तपाईँहरूलाई यहाँनिर कहिलेकाहीँ छुट्टी हुन्छ कि हुँदैन, जस्तो आफ्नो घर जानको लागि, आफ्नो अभिभावक भेट्नको लागि?
आउनुहुन्छ।
हुन्छ, हामी जान्छौँ।
हुन्छ, जानुहुन्छ?
योपालि चाहिँ हामीलाई दसैँमा जाने फ्री नभएको हुनाले योपालि धेरै हामीलाई भेट्ने वा हामीलाई रेस्पेक्ट गर्ने मान्छेहरू आउनुभएको हुनाले हामी गएनौँ। अनि अब चैतमा हामीलाई एक महिना बिदा हो, अनि त्यति बेला घर गयो, आमा बाबुलाई भेट्यो, रमायो।
ए हो। तपाईँको नाम चाहिँ के हो? तपाईँ अघि भर्खर आउनुभएको थियो, तपाईँको नाम चाहिँ प्रतीक्षा राई।
प्रतीक्षा।
तपाईँको घर चाहिँ कहाँ हो?
बाक्सिला।
बाक्सिला हो। अनि तपाईँ यहाँ आउनुभएको कति वर्ष भयो?
एक वर्ष।
एक वर्ष भयो। अनि अहिले कति क्लासमा पढ्नुहुन्छ यहाँ?
फ्रीमा।
3मा पुग्नुभयो। अनि तपाईँ के के सिक्नुभयो यहाँ आएर?
धेरै कुरा।
धेरै कुरा सिक्नुभयो। जस्तो तपाईँ अनि बिहानै उठेर के गर्नुहुन्छ?
गार्डनमा भेला हुन्छु।
गार्डन जानुहुन्छ, फुलहरू हेर्नुहुन्छ?
होइन, गार्डनमा भेला भएर कसरतहरू गर्छु।
ए हो। तपाईँहरूलाई यहाँ तेक्वान्दोहरू अनि के के खेलहरू सिकाइन्छ नानु?
हामीलाई टेकान्डो सिकाइन्छ, पौडी सिकाइन्छ, अनि
डान्स सिकिन्छ,
चल्नुहुन्न?
फुटबल सिकाइन्छ, अनि अरू के के सिकाइन्छ सिकाइन्छ।
कालो कालो
अनि हामीलाई डान्स गर्न पनि सिकाउनुहुन्छ। अनि म्युजिकको लागि चाहिँ हामीलाई वाद्यवादन भनेरै नै धेरै 2 लाखको जति सामान किनेर फेरि योपालि लिएर आउनुभएको छ। अनि अर्को पालि पनि 4-5 लाखकै ल्याउनु भएको थियो सामानहरू हामीलाई गर्नुको लागि। तर हामीले जतन नगरेको कारण सबै मेहनतको सबै हामीले चकनाचुर पारिदिएर योपालि चाहिँ हामीलाई धेरै म्युजिकल सिक्नुको लागि, म्युजिक सिक्नको लागि अनि वा सबै गीतहरू वा हिपहप गीतदेखि लिएर सबै गीतहरू सिक्नुको लागि हामीलाई जस्तो मुरली सबै ल्याइदिनु भएको छ।
यसमा हेर्न चल।
त्यही त। अनि तपाईँहरू यहाँ चल्दै हुनुहुन्छ दुईजना है, दुईजना त्यस्तो ज्ञानी मान्छेहरू चल्नु हुँदैन। तपाईँहरूलाई डान्स गर्न आउँछ कि आउँदैन?
आउँछ।
तपाईँहरूलाई नि एक एकजनाले गीत गाउनु पऱ्यो भने गीत गाउनु पनि आउँछ होला है?
आउँछ।
लामकुमा। ल ल, तपाईँले एउटा गीत गाइदिनुहोस् न त।
मैले
हजुर, कुन गीत गाउनु सिक्नु भएको छ? कुन गाइदिए?
मिरा जहिले रिसाउने, मिरा जहिले रिसाउने, मिरा कहिले हो र मायासँग माया मिसाउने, मिरा माया नमार, मिरा माया नमार, मन परेको मायासँग माया नमार।
वा, अब तपाईँको पालो। कति मिठो गाउनुभयो लामकुमाले है। अब तपाईँको पालो गाउनुहोस् एउटा।
आलु का चालु बेटा कहाँ गए थे?
सीता।
बैगन के टोकरी में सूत रहे थे, बैगनले लात मारी रो रहे थे, मम्मीले प्यार किया हाँस रहे थे।
वा, कसले सिकाएको तपाईँले यति राम्रो गीत?
सुवर्ण टिचर।
ए हो, ल तपाईँ गाइदिनुहोस् एउटा गीत। हस्, कुन गीत गाइदिनुहुन्छ?
Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, Wednesday, dear 7 day, we should remember dear 7 day.
वा, thank you. तपाईँको पालो कुन गीत गाउनुहुन्छ? ओके, ल गाइदिनुहोस्।
चौबन्दीमा पटुकी बाधा छैन भन्दै, पखेरीमा घाँस काट्न जाने छैन भन्दै, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
वा, कति मिठो गाउनुभयो उहाँले पनि। अब तपाईँको पालो कुन गीत गाउनुहुन्छ?
Sunday, Monday.
Sunday Monday नै गाउनुहुन्छ? ल थोरै गाइदिनुहोस्।
Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, holiday, there are 7 days, we should remember, there are 7 days. Thank you.
Okay, अब तपाईँहरूको तिहार पनि आउँदैछ, तिहार पनि सबैजनाले यहीँ मनाउनुहुन्छ होला है?
बनाउँछु।
कि घर जानुहुन्छ? यहीँ मनाउनुहुन्छ। अनि तिहारमा चाहिँ कस्तो हुन्छ यहाँनिर? जस्तो त्यो दसैँमा त सबैले टिका लगाइदिनुहुन्छ, तिहारमा चाहिँ कसरी मनाउनुहुन्छ?
तिहारमा अब हामीले दाइहरूले हामीलाई कसलाई टिका लाउनु, ऊ चाहिँ भाइ छ भने भाइले अब हामीलाई कसको हातबाट लाउनु मन छ अनि त्यहीबाट रोजेर अनि हामीले लगाइदिने।
तिहारमा
ए, तपाईँहरूले त्यहाँ भएको दाईहरूलाई भाइहरूलाई चाहिँ टिका लगाइदिनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई पैसा दिनुहुन्छ, त्यसरी मनाउनुहुन्छ हो। अनि फुलहरू रोप्नु भएको छ? रोप्नु भएको छ सबैजनाले? ओके, ल सबैजना एकदम राम्रोसँग बस्नु होला है, राम्रोसँग पढ्नु होला। अनि ठुलो मान्छे के बन्ने तपाईँ? डाक्टर के बन्ने? पाइलट बन्ने कि सिङ्गर बन्ने कि
डान्सिङ बन्ने,
तेक्वान्डो खेलाडी बन्ने? तपाईँ के बन्ने पछि ठुलो भएर? खेलाडी बन्ने, सिङ्गर। तपाईँ के बन्ने?
डान्सर।
वा डान्सर। तपाईँ?
म डाक्टर।
डाक्टर। दिनुहोस् ल। ल ओके, कुन गीत गाउनुहुन्छ?
खोटाङ जिल्ला दिक्तेल।
ल ओके, गाइदिनुहोस् न त एउटा मिठो गीत।
खोटाङ जिल्ला
बजार।
सुन्तला
वा, तपाईँहरूले यो पनि मिठो गीत गाउनुभयो। अनि तपाईँहरू यहाँनिर कतिजना हुनुहुन्छ टोटल?
150 भन्दा 200।
200जना जति हुनुहुन्छ। अनि तपाईँहरूको बेलुका खाना खाने टाइम चाहिँ कति बजी हुन्छ?
अब हाम्रो 6 बजेतिर।
6 बजीतिर खानुहुन्छ?
6 बजे खायो अनि छिट्टै सुत्यो छिट्टै उठ्यो।
छिट्टै सबैजना ग्रुपमा सुत्नुहुन्छ है?
हजुर, तर केटाहरूको फाल्टो केटीहरूको फाल्टो।
रमाइलो हुन्छ होला है सबैजना सँगै बसेर खाना खाँदा, सँगै सुत्दाखेरि रमाइलो हुन्छ होला है।
हजुर।
अनि के के कुराहरू गफ गर्नुहुन्छ सँगै सुत्दाखेरि तपाईँहरू साथी साथी?
राम्रो कुरा।
राम्रो। अनि तपाईँहरूलाई राम्रो कुरा मात्रै सोच्नु, राम्रो कुरा मात्रै बोल्नु भनेर सिकाउनुहुन्छ होला है। अनि तपाईँहरू बिहान उठेदेखि जहिले बिजी हुनुहुन्छ होला, अनि पढ्नुहुन्छ, लेख्नुहुन्छ, गाउनुहुन्छ, अनि त्यही भएर होला है सबैजनाले आफ्नो घरै बिर्सिनु भएको होला है।
हजुर,
ल ओके, राम्रोसँग बस्नु। अनि जस्तो यहाँनिर तपाईँहरूलाई अनि कहिलेकाहीँ यहाँनिर आउँदाखेरि होइन, भेट्नु आउने मान्छेहरू आउँदाखेरि तपाईँहरूलाई त कस्तो लाग्छ?
रमाइलो, आफूले नचिनेको अनि पहिलोपटक भेटेको मान्छेलाई धेरै रमाइलो हुन्छ।
धेरै रमाइलो हुन्छ है। जस्तो तपाईँ चाहिँ यहाँ किन, तपाईँ चाहिँ जस्तो पहिला उहाँसँगै घरमा बस्दा बस्दै किन आउनुभयो नानी यहाँ? तपाईँ चाहिँ तपाईँ सँगै आफ्नो बाबा मम्मीसँग बस्दै हुनुहुन्थ्यो नि त पहिला होइन, किन आउनुभयो यहाँ चाहिँ?
हजुर हजुर,
तपाईँ आफ्नै रहरले कि कसरी आउनुभयो, कसरी आइपुग्नु भयो यहाँ चाहिँ?
मलाई मेरो आफ्नै बाजेले उता पश्चिमदेखि आउने मान्छेलाई चाहिँ हाम्रो बाजेले नै मदन बाजेको घरसम्म पुऱ्याउने काम चिन्नुभएको रहेछ हामीलाई। म घरमा हुँदाखेरि नयाँ बाजेले भेट्दा चाहिँ अनि बाजेले तिमी अब नयाँ स्कुल जानुपर्छ तिम्रो जीवनको लागि, जीवनमा सिक्नुको लागि भनेर अनि मलाई मम्मीले पठाउनु भयो।
ए हो,
मम्मीसँग म यहाँसम्म आइपुगेँ अनि मैले धेरै कुरा सिक्न पाएँ।
ओके। जस्तो तपाईँ चाहिँ यहाँनिर नानी कसरी आइपुग्नु भयो? पहिला बाबा मम्मीसँगै घरमा बसिरहनु भएको थियो, पढिरहनु भएको थियो होला होइन?
मलाई थाहा थिएन यहाँ यस्तो स्कुल छ भनेर, अनि पापाले थपाउनु भएको रहेछ, अनि पापाले घरमा भन्नुभयो, अनि नानाले यहाँ ल्याउनु भएको।
ए हो। अनि तपाईँलाई खुसी लाग्यो यहाँ आउँदा कि लागेन?
लाग्यो।
अहिले बस्नु रमाइलो छ? अब तपाईँ चाहिँ कसरी आउनुभयो यहाँनिर? पहिला सुरुमा कसले ल्याउनु भयो?
भेनाले।
भेनाले ल्याउनु भयो। अनि यहाँ आउँदाखेरि रमाइलो लाग्यो कि लागेन?
लाग्यो।
अब घर जानु मन लागेको छ कि छैन?
छैन।
घरमा मम्मी बाबाको याद आएको छ कि छैन?
छ।
घर जानु मन लागेको छ कि छैन?
छ।
कहिले जाने अब?
फागुनमा।
फागुनमा। तपाईँ चाहिँ कसरी आउनुभयो नानी यहाँनिर पहिला सुरुमा?
मलाई दाइले ल्याउनु भएको।
दाइले ल्याउनु भयो। अनि तपाईँ कहाँ जाने भनेर ल्याउनु भयो दाइले?
यहाँ यही स्कुल।
अनि यहाँ आएर कस्तो लाग्यो त तपाईँलाई स्कुलमा आउँदा सुरुमा?
रमाइलो।
रमाइलो लाग्यो। अहिले कस्तो लाग्यो? रमाइलो लागेको छ? अब चाहिँ यहीँ बस्ने कि सधैँ जाने घर?
खोइ।
अनि तपाईँलाई घरको मम्मी बाबाको साथीहरूको याद आएको छ कि छैन?
छ।
याद आएको छ। अनि अब कहिले जाने घर?
अब तिहारमा।
तिहारमा जाने? ल ओके, राम्रोसँग तिहार मनाउनु ल तपाईँहरू सबैजना। हस्, बाई बाई।